देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। गण्डकी नेपाल टिभीको साथमा म उपस्थित भएकी छु र आजको यस बसाइमा तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। भावुक बनायो यो कुराले। जुन आफ्नै विवाहमा ज्यान गुमाएकी रमिता भट्टको वियोगमा उनको परिवार मात्र नभएर सारा दुनियाँको आँखा रसाएको छ। रमितालाई गुमाउँदा उनको परिवार शोकमा डुबेको छ। उनी 1.5 वर्ष अगाडि गुरुखोलाकै प्रकाश बहादुर टेरसँग भागेर आएकी थिइन्। टेरसँग बसिरहेकी उनलाई अन्तर्जातीय सम्बन्ध भएकाले माइती पक्षले स्वीकार गरेका थिएनन्। भागी विवाह गरेकी रमिताको जोडीको यही माघ 13 गते परम्परागत मान्यता अनुसार विवाहको साइत जुरेको थियो। यसैका लागि साथीहरूलाई निम्ता बाँड्न गएकी रमिताको टिप्परको ठक्करबाट मृत्यु भएको छ। साथीहरूलाई बिहेको कार्ड त बाँडिन्, तर बिहे भने हुन पाएन। साथीहरूलाई कार्ड बाँडेर फर्किने क्रममा कञ्चनपुरको भीमदत्त नगरपालिका 4 भानुचोक नजिकै टिप्परको ठक्करले उनको मृत्यु भएको हो। विवाहको 4 दिन अगाडि उनकी श्रीमतीको टिप्परको ठक्करबाट मृत्यु भएको थियो। उनका श्रीमान भावुक हुँदै धेरै दुःखका स्ट्याटसहरू फेसबुकमा पोस्ट गरेको भेटिएको पाइन्छ। टेरले आफूलाई भन्दा बढी माया गर्ने श्रीमती गुमाएको पीडा पोखिरहेका छन्। फेसबुक स्ट्याटसमा उनले लेखेका छन्, पर्सि हाम्रो बिहे हो, कहाँ गइस्, छिटो आइज न। मेरो एक चिम्टी सिन्दुरका लागि तैँले आफ्नो परिवार सबै छोडेर मलाई साथ दिइस्, तर मलाई बीचमै छोडेर किन गइस्? यत्रो लामो बाटो म एक्लै कसरी हिँडौँ? कति सपना सजाएको थिएँ, म एक्लै अब के गरौँ? आइज न बिहे गरौँला। यो बिहेको साडीमा मेरो सिन्दुर तेरो सिउँदोमा हेर्ने सपना छ। म पनि छिट्टै तँसँग आउँछु बुढी, मेरो वेट गरेस्। चखेवाका जोडी जस्तै थियो हाम्रो माया, अब एक गएपछि अर्को आफै आउँछु भन्दै उनले फेसबुकमा आफ्नो दुखेसो व्यक्त गरेका छन्। सबै भावुक भएका छन्। अन्त्यमा उनको आत्माले शान्ति पाओस्। हामी सबैले उनको आत्माको शान्तिको कामना गरौँ। धन्यवाद।